नमस्कार। के नेपालमा कोरोना संक्रमण साँच्चीकै तेस्रो चरणमा प्रवेश गरेको हो कि होइन? र यो कुरा किन जान्न जरुरी छ कि दोस्रो चरणमा हो कि तेस्रो चरणमा हो? यदि साँच्चीकै तेस्रो चरणमा प्रवेश गरिसकेको हो भने यो डरलाग्दो खबर हो। तर मेरो अध्ययन र मैले जुन समीक्षा गरेको छु यो इन्फर्मेसनहरूलाई, यसले के भन्छ भने नेपाल अझ पनि दोस्रो चरणमा छ र त्यही कुरालाई म यो भिडियो मार्फत इन्फर्मेसन राख्छु र तपाईहरू आफै पनि एनालाइसिस गर्न सक्नुहुन्छ कि नेपाल साँच्चीकै तेस्रोमा हो कि दोस्रोमा हो। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने पहिलो चरण भनेको संक्रमित एरियाबाट, संक्रमण भएका देशहरूबाट जुन मान्छे आउँछन् संक्रमण लिएर, त्यसमा देख्नु भनेको पहिलो चरण मानिन्छ, ट्राभल हिस्ट्री भएको। दोस्रो, जुन संक्रमित बिरामीहरू छन् देशमा, त्यसको नजिक गएका घरका मान्छे, साथीहरू जो नजिकमा जान्छन् या स्वास्थ्यकर्मीहरू नजिकमा जान्छन्, नजिकमा गएपछि संक्रमण सर्नु भनेको त्यो चाहिँ दोस्रो चरणको रूप मानिन्छ। तेस्रो चरण भनेको के हो भने जब हामीलाई थाहा हुँदैन कि कहाँबाट यो संक्रमण आयो, मानौ कि मेरो घरमा कसैलाई भयो, तपाईको घरमा कसैलाई भयो र तपाई कुनै त्यस्तो मान्छेको नजिकमा पनि आउनु भएको छैन भने यो तेस्रो चरण हो, जसलाई कम्युनिटी ट्रान्समिसन भनिन्छ। तेस्रो चरणमा पुग्नु भनेको ठुलो संख्यामा केसहरू देखिन थाल्छ। अहिलेसम्मको रिपोर्टमा इन्डियामा 20,000 केस देखिए पनि तेस्रो चरणमा गइ नसकेको भन्दैछन् अहिले पनि। तेस्रो चरण भनेको नेपालकै मान्छे एक मान्छेबाट अर्कोमा ट्रान्समिट हुने देख्नु हो। अहिले के आयो भने यो शङ्का किन भइरहेछ भने नेपाल तेस्रो चरणमा गयो भनेर, किनभने केही जुन यो जमातका मान्छेहरूमा देखिया छ उनीहरू नेपाल धेरै पहिला प्रवेश गरे र उनीहरू यो एक महिना, डेढ महिना, 2 महिना अगाडि नै नेपाल आइहाले, त्यसैले उनीहरूलाई नेपालमै संक्रमण भएको कुरा आइरहेछ। र मलाई पनि सुरुमा शङ्का लागेको थियो कि हुनसक्छ कि यो व्यक्तिहरूलाई नेपालमै संक्रमण भयो, तर यस्तो पनि हुनसक्छ कि कोही विदेशबाट संक्रमण लिएर आएका व्यक्ति उनीहरूको क्लोजमा गए र त्यसपछि उनीहरू नजिकमा बस्ने गर्छन्, एकजनाबाट अरू सबैलाई भयो। अहिले जुन नेपालमा देखिरहेछ क्लस्टर भनिन्छ यसलाई पब्लिक हेल्थमा, कि एकै ठाउँमा धेरै केसहरू देख्नु, यसलाई क्लस्टर भनिन्छ। सो त्यो अवस्थामा हो। यसलाई चाहिँ कम्युनिटी ट्रान्समिसन भयो भनेर 40-42वटा केसमा त्यो चाहिँ मान्न सकिँदैन। तर मलाई के लाग्छ भने यो यति महत्त्वपूर्ण कुरा, यसमा चाहिँ स्वास्थ्य मन्त्रालयको विज्ञहरूबाट यसको एन्सर आउन जरुरी छ, किनभने यसले गर्दा लकडाउन कति दिनसम्म अझ बढाउने, अरू के के रणनीतिहरू सरकारले अपनाउने हो, धेरै कुरा फरक पर्छ यदि हामी दोस्रो स्टेजमा छौँ र तेस्रो स्टेजमा छौँ। तर मसँग भएको इन्फर्मेसनले क्लियर छ कि यो चाहिँ सेकेन्ड स्टेजको हो, थर्ड स्टेजमा गइसकेको छैन। तर विगतका केही दिनमा नम्बर अफ केसेसहरू एकदमै बढ्न थाल्यो। यो बढ्न थाल्यो, त्यसको लागि मैले एउटा स्लाइड देखाउन चाहन्छु कि यसमा हेरौँ कि पहिलो केस जुन हाम्रो धेरै पहिला देखिया थियो फर्स्ट केस, र त्यसपछि मार्चको 23 देखि 29 सम्म 4वटा केस थपियो, त्यसपछि अर्को एक हप्तामा फेरि 4वटा थपियो, त्यसपछि अर्को एक हप्तामा 7वटा थपियो र पछिल्लो हप्तामा 26वटा केस थपियो। भन्नाले हामीले यो स्लाइडमा ध्यान दिँदाखेरि हामी के देखिरहेछौँ भने इन्फेक्सनको रेट बढ्दै गइराखेको छ अनि लास्ट हप्तामा धेरै बढ्यो। र यो धेरै बढ्नुको कारण एउटा के हुन सक्छ भने हामीले केस फाइन्डिङ बढाएका छौँ, हामीले टेस्ट गर्ने दायरा बढाएका छौँ, केही हजार टेस्टहरू भइसकेको छ, त्यसैले टेस्टहरू पत्ता लागे किनभने हामीले जाँच गर्ने सङ्ख्या चाहिँ बढायौँ। तर एउटा कुरा के प्रष्ट छ भने इन्फेक्सन त धेरैलाई भएको छ, यो कुरा चाहिँ प्रष्ट छ। त्यसैले WHO को क्राइटेरिया हेरौँ या अमेरिकाले जुन फलो गरिरहेछ, अरू राष्ट्रहरूले, जबसम्म तपाईको इन्फेक्सनको रेट कन्ट्रोलमा छैन भन्नाले यो बढ्दै गइरहेछ भने तपाई लकडाउन हटाउने होइन, लकडाउनलाई लुज गर्ने पनि सोच्न सक्नुहुन्न, खोक्लो बनाउन सक्नुहुन्न। यो कर्भ चाहिँ डाउन हुनु पर्यो भन्नाले केसहरू बढ्दै गएर फेरि घटिन थालेपछि बल्ल हामी लकडाउनलाई खुकुलो पार्ने हो। अब लकडाउन हटिहाल्छ भनेर हामीले सोच्न अहिले त मिल्दै मिल्दैन। यो झन इन्फेक्सनको संख्या बढिराखेको बेलामा जब यो रेट अफ इन्फेक्सन जब घट्न थाल्छ अनि हामी लकडाउनलाई खुक्लो पार्न सक्छौँ। हामीलाई थाहा छ कि लकडाउनले गर्दा कति स्वास्थ्य समस्यादेखि लिएर कति हामीलाई इकोनोमिक प्रब्लमहरू छ, त्यो सबै कुरा हामीलाई ज्ञात भएकै कुरा हो। तर यो महामारी फैलिसकेपछि तेस्रो स्टेजमा गइसकेपछि जुन समस्या हामीले फेस गर्नुपर्छ त्यो चाहिँ झन ठुलो भयावह समस्या भएको कारणले यो कुरा नीतिगत लेभलमा बसेको मान्छेले एकदमै केयरफुली हेर्छन् जस्तो हामीलाई विश्वास पनि लागेको छ। जुन हिसाबले अहिलेसम्म हाम्रो भइराखेको छ त्यसमा चाहिँ अवश्य नै यो लकडाउनलाई अहिले खुकुलो पार्ने चाहिँ सिचुएसन हामी देख्दैनौँ आजको दिनमा, किनभने यो डाटाले चाहिँ देखाइरहेछ। त्यसैले मेरो पर्सनल अनुरोध के छ भने धैर्य गरेर हामी मानसिक रूपले स्ट्रङ हौँ कि हाम्रो यो लकडाउन बढे पनि हामी चाहिँ कोरोनालाई हामी बढ्न नदिउँ। धन्यवाद। यो जानकारी अवश्य सेयर गर्नुहोला अनुरोध गर्छु। धन्यवाद।
राम्री नराम्री पनि के छान्दै हिँड्नु? कोही बेला हाम्रा बाले पनि त कति छान्यो, खासै राम्री केटी त परे होइन नि। काली बुढी राम्री।
के भयो? के भयो? अड्क्यो?
कसैको खाना खाँदा घाँटीमा वा फोक्सोमा गएर अड्क्यो भने हस्पिटल दौडाने होइन, उत्तिखेरै हेमलिक म्यानुभर गर्नुपर्छ। यस्तो बेलामा टाढाको हस्पिटल लान खोज्यो भने बाटैमै ज्यान जान सक्छ। म पुनः दोहोऱ्याउन चाहन्छु यहाँ, कसैको यदि खाना खाँदा घाँटीमा वा फोक्सोमा जाने पाइपमा गएर अड्कियो भने हस्पिटल दौडाने होइन, उत्तिखेरै हेमलिक म्यानुभर गर्नुपर्छ। यस्तो बेलामा टाढाको हस्पिटल लान खोज्यो भने वा समय लगाएर हस्पिटल लग्यो भने बाटैमै ज्यान जान सक्छ। यसरी घाँटीमा वा फोक्सोमा जाने पाइपमा खानेकुरा अड्किँदा फोक्सोमा अक्सिजन जान पाउँदैन। त्यस्तो अक्सिजन रोकिने प्रक्रिया केही मिनट रह्यो भने व्यक्ति बेहोस भएर ढल्छ अनि केही समयपछि उसको ज्यान जान्छ। हेमलिक म्यानुभर कसरी गर्नुपर्छ भनेर मैले यहाँ स्टेप वाइज देखाउँछु। मैले यहाँ भनेको कुरा एक अर्कामा ट्राई गर्नु हुँदैन, घरमा ट्राई गर्नु हुँदैन। त्यसरी एक अर्कामा ट्राई गर्नुभयो भने तपाईँले भित्री अर्ग्यान ड्यामेज गर्न सक्नुहुन्छ। सुरुमा त्यसरी घाँटीमा अड्केको जस्तो देख्ने बित्तिकै व्यक्तिलाई घाँटीमा केही अड्केको हो भनेर सोध्नुहोस्। उसले बोल्न नसके पनि टाउको हल्लाएर संकेत गर्न सक्छ। यदि त्यस्तो संकेत गरेन भने व्यक्तिले कफ गर्न नसकेको, हेर्दै केही अड्केको जस्तो, अनुहार निकै आत्तिएको जस्तो, ओठ निलो भएको र सास फेर्न नसकेको देखिन्छ। त्यस्तो बेलामा प्राय सबैले दुवै हात यसरी घाँटीमा लगेका हुन्छन्। व्यक्तिको पछाडिपट्टि गएर दुवै हात कम्मरभन्दा हल्का माथि, नाइटो नजिक, छातीको हड्डीभन्दा तल हात राख्नुपर्छ। उक्त व्यक्ति तपाईभन्दा निकै अल्को छ भने उसलाई बसाउनु पर्ने हुनसक्छ, या तपाईभन्दा निकै होचो वा सानो उमेरको बच्चा हो भने तपाई आफू बस्नुपर्ने हुनसक्छ। तपाईको र उक्त व्यक्तिको उचाइ लगभग उस्तै बनाउनुपर्छ। दाहिने हात वा जुन हात डोमिनेन्ट ह्यान्ड हो सोही हात मुठी पार्नुपर्छ। बुढी औँलाको भाग नाइटोतर्फ लानुपर्छ र अर्को हातले ठिक त्यसमाथिबाट सपोर्ट गर्नुपर्छ। निकै जोड दिएर हात भुँडी भित्र धकेल्ने र माथि तान्ने गर्नुपर्छ, जसले गर्दा पेटमा भएको प्रेसरले माथिसम्म धकेल्छ र अड्केको कुरा बाहिर निस्कन्छ। यदि इफेक्टिभ एब्डोमिनल थ्रस्ट अर्थात् हेमलिक म्यानुभर दिन सकियो भने 5-6 पटक गर्दा मात्र पनि अड्केको कुरा निस्कन्छ। तर अड्केको कुरा ननिस्किँदासम्म हेमलिक म्यानुभर गरिराख्नुपर्छ। निकै ठुलो भुँडी भएकोलाई अलि समय लाग्न सक्छ। गर्भवती महिलालाई र निकै ठुलो भुँडी भएको पुरुषलाई स्तनको ठिक मुनि छातीमा तर पेटभन्दा माथि हेमलिक म्यानुभर गर्नुपर्छ। तपाईको घाँटीमा केही अड्क्यो भने तपाईका वरपरकाले तपाईलाई हेमलिक म्यानुभर दिनुपर्छ। त्यसैले तपाईको ज्यान बचाउनका लागि तपाई नजिक हुनेले यस्तो हेमलिक म्यानुभर दिन जान्नुपर्छ। कृपया यो भिडियो आफूले चिने जानेको सबैलाई देखाउनुहोस्। स्कुल, कलेज, सङ्घ संस्था आदिको भेटघाटमा पनि देखाउनुहोस् र सबैलाई सिकाउनुहोस्। मिल्छ भने धेरैभन्दा धेरै फेसबुक ग्रुपहरूमा सेयर गर्नुहोस्।